नमस्ते, म प्रवीण तिमल्सेना। म तपाईहरुलाई पाम्स युजर तपाईहरुले ELMS मार्फतबाट पाम्स V2 मा प्रवेश गर्दै गर्दाखेरि सुरुमा हामीले चाहिँ पाम्स युज गर्दै गर्दाखेरि के गर्ने भन्ने सम्बन्धमा पहिलो भनेको तपाईले प्रोडक्टको म्यापिङ गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्ने सम्बन्धमा सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईले यसरी आफ्नो युजर हानिसकेर यसरी खोलेपछि यो ड्यासबोर्ड सहितको यस्तो फर्म्याटमा आउँछ। तपाईहरु सुरुमा हामीले यो प्रणाली व्यवस्थापन भन्ने ठाउँमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। प्रणाली व्यवस्थापनमा क्लिक गरिसकेपछि सम्पत्ति सम्बन्धी विवरण भन्ने ठाउँमा यसरी क्लिक गर्नुभयो भने यस्तो यहाँ कुनातिर यसरी आउँछ। चौथो नम्बरमा हेर्नुभयो भने कार्यालयमा सम्पत्ति म्यापिङ भन्ने हुन्छ। यो कार्यालयमा सम्पत्ति म्यापिङ भन्ने ठाउँमा चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गर्नुभयो भने तपाईकोमा यस्तो यो फर्ममा आउँछ, यस्तो फर्म्याट देखिन्छ। अब हामीले सुरुवातमा चाहिँ औषधि वा औषधिजन्य सामग्रीहरूलाई चाहिँ म्यापिङ गर्दैछौँ र अन्य पनि खर्च भएर जाने, खर्च भएर नजाने धेरै सामान या औषधि वा औषधिजन्य सामग्री सबै गर्न सकिन्छ। अहिलेलाई हामीले चाहिँ खर्च भएर जानेलाई यसरी हेऱ्यौँ। यहाँनिर क्लिक गरेपछि उपसमूह भनेर आउँछ। उपसमूहमा औषधिजन्य माल सामान होस्, अहिलेलाई हामीले औषधिजन्य माल सामान छ भने त्यो गर्दैछौँ, नत्र अन्य माल सामान, कार्यालय सञ्चालन सम्बन्धी सबै राख्न सकिन्छ। यहाँनिर औषधि माल सामानमा यसरी क्लिक गर्नुपर्छ। त्यसपछि हामीहरू उपशीर्षकमा जान्छौँ। यहाँनिर पनि औषधिहरूको पनि धेरै हामीको प्रकारहरू अनुसार छ। यसमा चाहिँ मेडिकल तथा औषधिजन्य सामान भन्ने ठाउँ छ, त्यहाँनिर यसरी क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि त्यहाँनिर मेडिकलसँग सम्बन्धित धेरै यहाँनिर लगभग 2100-2200 वटा भन्दा बढी औषधिहरूको नामहरू यहाँ राखिएको छ। अब तपाईको आफ्नो स्टोरमा भएको सामग्री या भोलि आउन सक्ने सामग्रीहरू छन् र तपाईहरुले प्रयोग गर्नुहुन्छ भनेपछि त्यस्तोलाई चाहिँ म्यापिङ गर्न सकिन्छ। सबैलाई म्यापिङ गर्न जरुरी छैन, जुन चाहिँ हामीले ELMS मा पनि गरिरहेको थियौँ पहिला। अब यहाँनिर हेर्नुभयो भने अब मलाई कुन औषधि चाहियो हेर्नु, सरर हेर्न पनि सकिन्छ, नभए तपाईले सर्च पनि गर्न सक्नुहुन्छ। अहिले मानव प्यारासिटामोल PARACE भनेर यसरी प्यारासिटामोल मात्र यसरी तपाईले सर्च गर्नुभयो भने, यहाँनिर सर्च गर्नुभयो भने प्यारासिटामोल भनेर यहाँनिर प्यारासिटामोलको आयो। अब यसमध्येमा पनि तपाईहरुकोमा प्रयोग हुने कुन छ भन्ने पनि आउन सक्छ। अब यहाँनिर तपाईहरुले प्रयोग गरिरहेको 500 mg को हुन सक्छ हैन, त्यो भयो भने 500 mg को यसरी सर्च गर्न सक्नुहुन्छ, नभए यहाँनिर पनि 500 mg भनेर यसरी क्लिक गर्नुहोला। यसरी क्लिक गरियो भने 500 mg को प्यारासिटामोल भनेर यहाँनिर म्याप नै भइसकेको रहेछ प्यारासिटामोल भनेर। अब त्यस्तै गरेर अन्य सामग्रीहरू पनि, अन्य औषधिहरूलाई पनि यसरी सर्च गर्दै पनि गर्न सक्नुहुन्छ, नभए तपाईहरुले चाहिँ सिधै एक एक गरेर गर्छु भन्न पनि सक्नुहुन्छ, त्यति गाह्रो चाहिँ पर्दैन। अब यहाँनिर यसरी प्यारासिटामोलको भयो। ल मानौ अर्को भनेको एमोक्सिसिलिन, एमोक्सी भनेर यसरी क्लिक गरेर सर्च गरिदिनु भयो भने यहाँनिर 225 को। अनि अर्को कुरा भनेको हाम्रो स्वास्थ्य संस्थामा निशुल्क पाइने औषधिहरूको केसमा चाहिँ यसले यहाँनिर ह्यासट्याग लगाइएको छ। ह्यासट्याग लगाइयो भने तपाईँलाई सजिलो पनि हुन्छ त्यो हेर्नुभयो भने। र एमोक्सिसिलिन सम्बन्धी अब 100 mg per ml drop छ भनेपछि यसलाई पनि गर्न सक्नुहुन्छ, यसरी गरिदिनु पर्यो। त्यसपछि अलिकति तल गएर यहाँनिर सेभ अल भनेर गरिदिनु भयो भने तपाईँको औषधि वा औषधिजन्य तिनी सामग्रीहरू चाहिँ म्यापिङ भयो। अब तपाईँले फर्दर हफा, दाखिला, खर्च निकासा सम्बन्धी कार्यहरू गर्नलाई सहयोग पुर्याउन सक्छ। हस्, thank you.